यो व्यवस्थापन त अब बजारमा विशेष गरी चाडपर्व लक्षित भिडभाडलाई व्यवस्थापन गर्नको लागि हो। अब तिहार पनि आएर जाने बेला भइसक्यो, अहिलेसम्म तपाईँहरूको नो पार्किङ लेखेको, पार्किङ लेखेको बोर्ड कहीँ पनि व्यवस्थापन भएको छैन। न त तपाईँको कुनै नगर प्रहरीहरू त्यहाँ बसेर पार्किङको लागि ठाउँ देखाइदिनु भएको छ। कसैले बाइक पार्किङ गर्ला त्यसको सुरक्षा कसले लिने, सबै कुरा अलिकति बुझेर नगरपालिकाले सूचना जारी गर्नेमा अलिकति आत्तिएर हचुवाको भरमा गरेको सूचना जस्तो लाग्यो हामीलाई।
अब मैले सबै कुरा राम्रो गरेको छु भन्ने कुरा पनि होइन, ममा अवगुण पनि होला, गुण पनि होला। हामीले वडाबाट दिने सेवाहरूमा नयाँ तरिकाबाट अगाडि बढ्न खोजिरहेछौँ। जस्तै फोटोकपी गर्न बाहिर जानु पर्थ्यो, त्यसलाई केन्द्रित त्यो फोटोकपी भित्रै गर्ने, निवेदन भित्रै लेखिदिने, जनतालाई दुःख नदिने, सेवाको क्षेत्रमा पनि जनतालाई दुःख नदिने हिसाबले अगाडि बढिरहेको छ।
यो हामी यसलाई जोड्छौँ।
त्यस कारण हजुर
तपाईँको मैले कुरा सुनिरहँदा र योभन्दा अगाडि निवर्तमान मेयर कुलबहादुर केसीको पालामा त्यति बेलाका लमैका वडा अध्यक्ष हाम्रो भीमबहादुर केसी हुनुहुन्थ्यो। त्यति बेला यो बजार सरसफाइ हुन्थ्यो, दैनिक बिहान बिहान गाडीमा आउने मान्छेहरू यो बजार सरसफाइ गरिन्थ्यो। अहिले हुँदैन, जताततै गुटखा पुकारका तपाईँका चाउचाउको त्यो ऱ्यापिङहरू बाटोमा फालिएका छन् भन्ने कुरा छ। यसले समग्रमा हामीले के बुझौँ त, राजनीतिक रूपमा तपाईँलाई बाइपास गर्न खोजेको हो?
बनाउन त बनाउने, त्यसको संरक्षण भएन, ओखलेर फालियो भने अब त्यहाँ कस्तो राम्रो कुर्सीहरू लगाएको थियो, कुर्सीहरू टिपेर कोहीले कता कोहीले कता, अब कुर्सीहरू पनि कम भइरहेको अवस्था। नगर विकास समितिले त्यति काम गरेको थियो।
तपाईँहरू पनि जिम्मेवारी हुनुहुन्छ, तपाईँहरूले पनि त्यो काम गरिराख्नु भएको छ, केही ठेला ढ्याब्लीहरू हटाइसक्नु भएको छ, केहीलाई व्यवस्थापन आफ्नो तरिकाले गरिराख्नु भएको होला। यो एउटा पाटोको कुरा भयो, यो सामान्य फुटपाथमा व्यापार गर्ने मान्छेका कुरा भए।
अब एउटा कुरा के हो भने बनगाउँ स्कुलको एउटा जग्गा टिक्लीगढमा हामीले जग्गा ल्याएर त्यसको व्यवस्थापन गरेर के अरे त्यसलाई अब त्यसको व्यवस्थापन गरौँ भन्ने हाम्रो सोच थियो। तर के भयो भनेपछि अब पछिल्लो चरण यो टाढा हुन्छ, हामी त्यहाँ जान सक्दैनौँ। कतिपय व्यापारीहरूले त्यो कुरा गरिसकेपछि स्कुलले त्यो जग्गा अर्कैलाई दियो।
मैले योभन्दा अगाडि लमही अटो इन्जिनियरिङ एसोसिएसनसँग पनि कुराकानी राखेको छु। तपाईँले भने जस्तै अब उहाँहरूले टाढा टाढा देखाउनुहुन्छ, हामी त्यो टाढा गएर हाम्रो ग्यारेज त सञ्चालन हुँदैन, त्यस कारण हामीलाई नजिकै चाहिन्छ भन्ने उहाँहरूको हो। तर अत्यधिक दैनिक रूपमा ठुला सवारी साधनहरू त्यो गुड्ने राजमार्गमा त्यसरी बाटो छेकेर अरूलाई असर पर्ने गरी त्यसरी व्यवसाय गर्दा त राम्रो भएन नि त।
त्यो त व्यापारीहरूले व्यापार गर्नको निम्ति ठाउँको व्यवस्थापन स्पष्ट रूपमा लेखा के हुन्छ भने आफै व्यवस्थापन गर्ने भनेर लेखा हुन्छ। तर पनि के हो भनेपछि हाम्रो दायित्व के हो भनेपछि कम्तीमा सबै एकै ठाउँ व्यवस्थापन भयो भने सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले गर्न खोजेका थियौँ। यो किन
कतिपय जान खोज्नु भएको छैन, जान नखोज्नेलाई तपाईँहरूले तह लगाउने क्षमता अथवा हिम्मत पनि छैन, त्यसरी बुझौँ न।
फेरि त्यस्तो नै त्यो भने हामीले बजारतिर जुन तरिकाबाट आर्थिक हिसाबले बजारलाई व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्न सकेका छैनौँ।
यो लमही नगरपालिकाको समग्र विकास नहुनुमा मैले राजनीतिक आस्था र राजनीतिक नजरबाट हेर्ने जुन परिपाटी छ नि, त्यसैको चपेटामा लमहीको वडा नम्बर 5 पनि पर्न सक्छ। सिधापत्र अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम समय सन्दर्भमा म मानव राणाको नमस्कार। कार्यक्रम समय सन्दर्भमा हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। समय सन्दर्भमा शिक्षा, साहित्य, कला, सङ्गीत र अन्य विषयमा हामी समसामयिक कुराकानी गर्ने गर्दछौँ। कार्यक्रम समय सन्दर्भ तपाईँले हामीलाई www.sidhapatra.com, YouTube channel, TikTok लगायत अन्य सामाजिक सञ्जालबाट हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी भलाकुसारी गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा निम्ताइसकेका छौँ। पछिल्लो समयमा बजार व्यवस्थापन, अटो भिलेज तथा वडाको पछिल्लो विकासको गतिविधिमा कुराकानी गर्नका लागि लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओम प्रकाश सुवेदी सागर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कार्यक्रम समय सन्दर्भमा हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अलिकता अब योजनाहरू, नयाँ योजनाहरू निर्माण गर्ने, त्यो जनताको कसरी योजनाहरूलाई नयाँ तरिकाबाट दिन सकिन्छ त्यही विषयमा।
जो समाजसेवा सँगसँगै अन्य आफ्नो सामाजिक क्रियाकलापमा अघि बढिराख्नु भएको छ।
हजुर हजुर।
लमही नगरपालिकाले 2082 6 महिना 22 गते एउटा निर्णय गरेछ, लमहीमा बजार व्यवस्थापन गर्नका लागि र बजारमा आउने जो ग्राहकहरूको भिडभाडलाई व्यवस्थापन गर्नका लागि निशुल्क पार्किङ भनेर विभिन्न ठाउँलाई तोकिएको रहेछ। अहिलेसम्म कार्यान्वयन भएन त?
यो विषयमा के छ भन्दाखेरि केही कामहरू नगरपालिकाले गर्नुपर्ने छ, त्यो गर्न अहिलेसम्म भ्याएको छैन। त्यस कारणले गर्दाखेरि यो काम रोकिएको हो। विशेष गरिकन मैले के भन्न चाहन्छु भने हामीले पार्किङ बोर्डहरू निर्माण गर्ने भनेको थियौँ, त्यो पार्किङ बोर्डहरू बन्दैछ। त्यो बन्नुको कारण अब पार्किङ बोर्ड नबन्दासम्म त्यसपछि कहाँ पार्किङ हो जनताले त बुझ्न पर्यो नि, बाहिरबाट आउनुहुन्छ बजार। त्यस कारणले गर्दाखेरि त्यो पार्किङ बोर्ड बनिसकेपछि त्यसलाई कार्यान्वयनमा लैजाने हाम्रो सोच छ।
सबै कुरा अगाडि म्यानेज गरिसकेपछि पछाडि बैठक बसेर अथवा सूचना जारी गरिन्छ कि पहिले सूचना गरेर पछाडि म्यानेज गरिन्छ?
अब यो समस्या के छ भन्दाखेरि अब यो विषयमा व्यवस्थापनको विषयमा पहिलेदेखि नै कुरा विषयवस्तु मैले उठाएकै थिएँ। अब यसमा वडा कार्यालयले मात्रै भन्दाखेरि अब नगरपालिकाको यो क्षेत्राधिकारभित्र पर्ने भए हुनाले मैले बारम्बार कुरा उठाउँदाखेरि पनि अब त्यसपछि गएर बैठक राखिएछ। बैठक राखेपछि म जाने बेलामा त्यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष सबै बस्नु भएको थियो। त्यो बसिसकेपछि त्यहाँ छलफल भयो र लमहीमा दसैँको बेलामा एकदम भिडभाड बढेको कारणले अब यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराकानी गरिसकेपछि ठिक छ, व्यवस्थापन त गर्ने नै हो, हाम्रो सबैको दायित्व पनि हो, त्यो आधारमा हामी अगाडि बढेको कुरा हो। अब धेरै कुराहरू पुगेको छैन। अहिले हामीले पहिलो चरणमा सिसी क्यामेराहरू सबैलाई मर्मत गर्ने, त्यसपछि 15-16वटा सिसी क्यामेराहरूलाई मर्मत गरेर त्यसलाई सञ्चालन गर्ने, दोस्रोमा हामीले बोर्डहरू बनाउने, त्यसपछि गएर त्यो ठाउँहरू जुन जुन ठाउँ तोकिएको छ त्यसलाई सफा गर्ने। अब सफा गर्ने काम पनि लगभग लगभग सिद्धिएको छ र केही ठाउँ बाँकी छ, सफा गर्न बाँकी छ। केही विवादित नगर विकासको विवादित जग्गाको कारणले केही ठाउँहरू अझै सफा गर्न सकिया छैन। सफा गर्ने र बोर्ड निर्माण गर्ने र त्यसपछि गएर व्यवस्थापनको गतिमा अगाडि बढ्ने भन्ने कुराकानी हो। अहिले के हो त भन्दाखेरि अब सुरुवात गरिहालौँ, अब तिहार नजिक आइरहेछ भन्ने उद्देश्यले गरे हो, नत्र भने हामी बोर्डहरू बनाउँदैछौँ। बोर्डहरू नगरपालिकाले 5-7 दिनभित्रमा बोर्डहरू निर्माण गर्ने कुराकानी गर्नुभएको थियो मेयर साहबले। त्यो आधारमा त्यो बन्यो भने अब व्यवस्थापन नयाँ तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
यो व्यवस्थापन त अब बजारमा विशेष गरी चाडपर्व लक्षित भिडभाडलाई व्यवस्थापन गर्नको लागि हो। अब तिहार पनि आएर जाने बेला भइसक्यो, अहिलेसम्म तपाईँहरूको नो पार्किङ लेखेको, पार्किङ लेखेको बोर्ड कहीँ पनि व्यवस्थापन भएको छैन। न त तपाईँको कुनै नगर प्रहरीहरू त्यहाँ बसेर पार्किङको लागि ठाउँ देखाइदिनु भएको छ। कसैले बाइक पार्किङ गर्ला त्यसको सुरक्षा कसले लिने, सबै कुरा अलिकति बुझेर नगरपालिकाले सूचना जारी गर्नेमा अलिकति आत्तिएर हचुवाको भरमा गरेको सूचना जस्तो लाग्यो हामीलाई।
नै यस्तो हो, अब यो निश्चित रूपमा यो हामी आइसकेपछि सुरुमै यो कामहरू अगाडि बढाउनु पर्ने र केही सोच त पहिला पनि बनाइया हो होइन, गरौँ भन्ने कुरा भयो। फेरि के हो भन्दाखेरि अब बजार क्षेत्रको त्यसपछि समग्र विकास, त्यसको व्यवस्थापन भने वडाको मात्रै काम होइन, नगरपालिकाको काम हो। त्यस कारण नगरपालिकाले यसमा ध्यान नदिएकै कारणले यो समस्या आएको हो जस्तो लाग्छ।
नगरपालिकाको काम भए पनि वडा लमही बजार त तपाईँको क्षेत्र अधिकारभित्र पर्यो नि त, समन्वय त हजुरले पनि गर्नु पर्ला।
नै समन्वय त पटक पटक गरिरहेकै हो। समन्वय गर्दाखेरि पनि अब स्वाभाविक रूपमा लमही बजार एकदमै त्यो व्यवस्थित एकदमै बिजी बजारको रूपमा त होइन, चाडपर्वको बेलामा मात्रै हाम्रो भिडभाड बढ्ने गर्छ। चाडपर्वलाई लक्षित गरेर त्यसपछि व्यवस्थापन गर्न खोज्या हो। हुन त अब व्यवस्थापन गर्ने भन्ने कुरा गर्ने हो भने त अब धेरै कामहरू छ। अहिले पनि तपाईँको के हो भने लमही बजार व्यवस्थापन गरौँ, फुटपाथ निर्माण गरौँ, त्यसपछि बाटाहरू खाल्टाखुल्टीहरू सबै पुरौँ भनेपछि हामीले इस्टिमेट निकालेको लगभग लगभग 7 देखि 7.5 करोड रुपियाँ आउँछ। हाम्रो वडाको बजेट कति हुन्छ? 1 करोड बराबरको बजेट हुन्छ। त्यसमा अब धेरै ठाउँहरू यस्ता ठाउँहरू छन् जो ठाउँहरू अहिले पनि 5 नम्बर वडा भन्ने छ, बजार क्षेत्र भन्ने छ, तर बजारसम्म आउन नसक्ने, बर्खायाममा हिलै हिलो हुने अवस्था पनि 5 नम्बर वडाभित्र पर्छ। केही ठाउँहरू त्यस्तो विकट पनि छ, त्यहाँ त्यसलाई पनि विशेष प्राथमिकता दिनै पर्यो। सबैलाई प्राथमिकरण गर्दाखेरि हामीले त्यत्रो बजेटहरू वडा कार्यालय विनियोजन गर्न नसकेको कुरा यथार्थ हो। अब नगरपालिकाले पनि यो बजार व्यवस्थापन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पर्थ्यो। अब त्यो विषयमा अब मैले पनि कुरा राखेको पटक पटक, बजारमा यति खर्च लाग्छ, फुटपाथ बनाऊ, फुटपाथ निर्माण गरेर अगाडि बढ्नुपर्छ। अब अहिले त कस्तो छ भन्दाखेरि तपाईँको हिँड्ने पनि त्यही बाटोबाट छ, त्यसपछि गाडी पनि त्यही बाटोबाट हिँड्छन्। अब त्यो सबै त्यही बाटोबाट हिँड्दाखेरि दुर्घटनाको त्यसपछि गएर सम्भावना बढ्ने गर्छ।
त्यसलाई फुटपाथहरू निर्माण नगर्दाखेरि यिनी समस्या आएको हो। फुटपाथ मैले मात्रै चाहेर मैले मात्रै गरेर मात्रै हुन सक्ने अवस्था छैन, किनभने ठुलो एमाउन्ट छ, त्यसको बजेट ठुलो छ, त्यो बजेटमा व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो बजारको व्यवस्थापन विशेष गरिकन पछिल्लो चरणमा हामीले बजार व्यवस्थापन पहिलो चरण के गरौँ भन्दाखेरि वडाले हामीले अहिले पहिलो चरण उज्यालो बजारको रूपमा विकास गरौँ भन्ने उद्देश्यले लमही नगरपालिका वार्ड नम्बर 5 ले अहिले लगभग 3 वर्षको अवधिमा हामीले वार्षिक 25 लाख रुपियाँ त्यसको महसुलदेखि लिएर मर्मतदेखि लिएर त्यसपछि गएर नयाँ फेर्ने सबै कुराको व्यवस्थापन हामीले बजारको व्यवस्थापन गरेका छौँ। केही ठाउँहरू यस्ता छन् जहाँ टोल विकास संस्था सक्रिय नहुँदाखेरि केही ठाउँहरूमा जस्तै हाइवेमा त्यो बल्न सकेको अवस्था छैन, नत्र भने हामी गाउँ गाउँसम्म टोल टोलसम्म यसलाई विकास गरेर अगाडि उज्यालो, त्यो उज्यालो हुँदा बित्तिकै के हुँदो रहेछ भने बजारमा जुन पहिलेदेखि चोरीका घटनाहरू बढ्ने गर्थे त्यसलाई अलिकता कम गरौँ, कम गर्नुपर्छ भन्ने उद्देश्य। टोल विकास संस्थाको अध्यक्षहरूलाई पनि पटक पटक मैले बोलाउने गर्छु, छलफल गर्ने गर्छु, उहाँहरूले के के कहाँ कहाँनिर आवश्यकता छ त्यो आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गर्ने गर्छौँ। अब फेरि हुन त हो नगर विकास समिति छ, नगर विकास पनि यहाँको अलिकता पैसा भएको नगर विकास समिति हो, त्यसले पनि कहाँ प्रयोजन गर्ने कहाँ खर्च गर्ने भन्ने विषयमा अलिकता समन्वय गरेर जानुपर्ने हो। अब म 5 नम्बर वडा कार्यक्षेत्र भए पनि म त्यसको सदस्य छैन, त्यस कारणले गर्दाखेरि अलिकता नगर विकासले पनि बजारलाई ध्यान दिन सक्यो। यहाँबाट आम्दानी त यहाँबाट ल्याएको छ नि त नगर विकास समितिले, ठुल्ठुला भवनहरू त नगर विकास समितिका छन् त, त्यहाँ व्यापारहरू त हुन्छ त, व्यापार भइसकेपछि त्यसको निम्ति व्यवस्थित पार्किङ त नगर विकास समितिले पनि त सञ्चालन गर्न पर्यो होइन। त्यो व्यवस्थित पार्किङ नहुँदाखेरि कहाँ कहाँ समस्याहरू छन् त्यो नगर विकासले पनि बुझ्न, व्यापारिक भवन मात्रै निर्माण गर्ने कुरा त मुख्य कुरा होइन, त्यसको व्यवस्थापनको कुरा पनि होला। उहाँहरूले पनि व्यवस्थापनको विषयमा समन्वय, वडासित समन्वय गरेर काम अगाडि बढाउनु पर्यो। नगरपालिकाले पनि के गर्नु पर्यो भन्दाखेरि 5 नम्बर वडा भने बजार क्षेत्र हो है, यसलाई अलिकति प्राथमिकरणमा राख्नुपर्छ, यहाँ अलिक भिडभाड हुन्छ, यसलाई व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूले पनि सोच्ने कुरा हो। अब मैले मात्रै सोचेर त्यो मैले मात्रै गर्न त मैले 5 वर्षमा धेरै गर्न चाहिरहेको छु, भयो हुन्थ्यो भन्ने त सबैलाई लाग्छ नि, तर के हो भने मेरो बजेट मेरो जुन ऊ छ त्यो भित्र अब मैले गर्न सक्ने अवस्था छैन। अब तपाईँको हेर्नु न, किसानहरू बाटोमा बसिरहेछन्, एक्सिडेन्टको सम्भावना हुन्छ भनेर मैले अहिले बगैँचामा व्यवस्थापन गर्न खोजिरहेको छु। बगैँचामा कम्तीमा बिहान 2 घन्टा जति बेच्ने गरिकन गर्न खोजिरहेको छु। तर अहिलेसम्म साँच्चै भन्यो भने नगरपालिकाले अहिलेसम्म बजारमा सङ्कलन हुने तरकारीको केन्द्र त बनाउनु पर्ने हो नि त, उनीहरूलाई बस्ने ठाउँ त बनाइदिनु पर्ने हो। यहाँका व्यापारी मात्रै आउँदैनन् नि, यो त 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर सबैका व्यापारीहरू कृषकहरू यहाँ आएर बस्ने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो मात्रै दायित्व, मलाई मात्रै उ गरेर मात्रै त भएन, नगरपालिकाको पनि त्यो दायित्व हो, नगरपालिकाले पनि गर्नु पर्यो समन्वयमा। जस्तै नगरपालिकाले कुनै काम गर्न लाग्यो भने त्यसमा वडा अध्यक्षले समन्वय गर्दैन भने त्यसमा मेरो कमजोरीको कुरा हो। यहाँ त धेरै छ नि बजार क्षेत्रमा, तपाईँको हेर्नु न फोहोर व्यवस्थापनको कुरा छ, अहिले फोहोर अव्यवस्थित छ।
यो हामी यसलाई जोड्छौँ।
त्यस कारण हजुर
तपाईँको मैले कुरा सुनिरहँदा र योभन्दा अगाडि निवर्तमान मेयर कुलबहादुर केसीको पालामा त्यति बेलाका लमैका वडा अध्यक्ष हाम्रो भीमबहादुर केसी हुनुहुन्थ्यो। त्यति बेला यो बजार सरसफाइ हुन्थ्यो, दैनिक बिहान बिहान गाडीमा आउने मान्छेहरू यो बजार सरसफाइ गरिन्थ्यो। अहिले हुँदैन, जताततै गुटखा पुकारका तपाईँका चाउचाउको त्यो ऱ्यापिङहरू बाटोमा फालिएका छन् भन्ने कुरा छ। यसले समग्रमा हामीले के बुझौँ त, राजनीतिक रूपमा तपाईँलाई बाइपास गर्न खोजेको हो?
अब यस्तो हो, अब यो कति के हो त्यो अब मेयर साहब र उपमेयरलाई बोलाएर यहीँ कुराकानी गर्नु होला, त्यसपछि के गर्नु खोज्नुभयो भन्ने कुरा। अब व्यवस्थापन बजारको सरसफाइको कुरा, दैनिक रूपमा सरसफाइ जुन हुने गरेको छ, मैले पहिलो बैठकबाट आएको पहिलो बैठकबाट कम्तीमा 2 देखि 3 जना हामीले सरसफाइ कर्मचारी राख्नुपर्छ भन्ने कुरा राखेको। पटक पटक अब खोलाका नजिकहरूमा जालीहरू निर्माण गरौँ, खोलामा फोहोर फाल्ने अवस्था सिर्जना नहोस्, पटक पटक त्यो कुरा नगर विकास समितिसित पनि, अध्यक्षसित पनि, मेयर साहबसित पनि पटक पटक मैले कुराकानी गरेको, यो विषयमा कुरा गरेको छैन भन्ने कुरा होइन। र बस पार्कका वरिपरि देखेका गुट्खाहरूका जुन खोलहरू छन्, बस पार्क स्पेसली नगर विकास समितिले ठेक्कामा दिएको छ। ठेक्कामा दिइसकेपछि ठेकदारलाई दैनिक रूपमा एकजना काम गर्ने मान्छे राख्ने र सरसफाइ गर्ने काम गर्ने भनेको छ। अनि सरसफाइ गर्ने दायित्व, त्यो गराउने दायित्व त नगर विकास समितिको होला नि त। पटक पटक मैले 2-3 चोटि पनि पत्राचार पनि गरेको छु, यहाँ यहाँ फोहोर छ, नगर विकास समितिले गरिदिनु पर्यो। जस्तै टोयलेटहरूमा 5 रुपियाँ लिने ठाउँमा 10 रुपियाँ ल्याइएको छ, त्यसपछि गएर 10 रुपियाँ ठाउँमा 20 रुपियाँ ल्याइएको छ, त्यसको पनि अनुगमन गर्नुपर्छ भन्ने हिसाबले मैले पत्राचार गरेकै छु नगर विकास समितिलाई। एउटा कुरा त के हो भने आफ्नो दायित्वबाट कोही पछि हट्न भएन। नगर विकासको दायित्व के हो उसले बुझ्नु पर्यो, नगरपालिकाले आफ्नो दायित्व बुझ्नु, मैले वडाले मेरो दायित्व बुझ्नु पर्यो, सबैले आफ्नो दायित्व बुझ्नु पर्यो। र सरसफाइको क्षेत्रमा के छ भने चाहिँ हाम्रो स्थानीय तहले मात्रै गरेर चेतना पनि सबैको भयो जाग्न पर्यो। अब एउटा पसल गर्नुभएको छ खोलाको नजिक, उहाँले के गर्नुहुन्छ भने सबै भएभरिको प्लास्टिक खोलामा लगेर फाल्नुहुन्छ, किन भन्दा बिहान गाडी आउँछ, गाडीमा फाल्न पनि त सकिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने व्यवस्थापन गर्ने भनेको के हो, सरसफाइ गर्ने कुरा के हो भन्दाखेरि स्थानीय तहभन्दा पनि सबैको चेतनामा त्यो के आउन पर्यो भनेपछि हामीले फोहोर जामनलाई त्यो फाल्न हुन्न है, हामीले व्यवस्थापन राम्ररी गर्नुपर्छ, जनताले पनि बुझ्नु पर्यो। स्थानीय तह वडाको हिसाबले कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ सरसफाइ गर्नुपर्ने छ मैले पनि बुझ्नु पर्यो, नगरपालिकाले पनि त्यसको व्यवस्थापनको जिम्मा जुन ल्याएको छ, सरसफाइको जिम्मा ल्याएको छ, नगर विकासले पनि कहाँ कहाँ समस्याहरू छन्, कहाँ कहाँ अब फोहोरहरू बढी सङ्कलन भइरहेछ, फाल्ने काम भइरहेछ, त्यसलाई छिटोभन्दा छिटो सरसफाइको तरिकाबाट अगाडि बढाउनुपर्छ।
तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, जस्तो बाटोमा बेचिरहेका तरकारीहरू जो कृषकहरू हुनुहुन्छ, लमहीको यो 5 नम्बर वडा मात्र नभएर अन्यबाट पनि आउनुहुन्छ, उहाँहरूलाई अहिले बगैँचामा व्यवस्थापन गर्नुभएको छ। तर त्यो बगैँचामा हामी कहिलेकाहीँ तरकारी किन्न जाँदाखेरि आफ्नो मनमानी हिसाबमा तरकारीहरू किनबेच भइराखेको छ, व्यापक रूपमा बाहिर गुनासो आइराखेको छ। यसलाई नियमन गर्ने निकाय कुनै छैन। तरकारीको एउटा रेट हुन्छ नि त, तपाईँको जसले जति मन लाग्छ त्यतिमा बिक्री वितरण भइराखेको छ। अब त्यो एउटा पाटो भयो, सँगै अर्को पनि थपिहाल्छु। जस्तो अब अहिले त बस्नलाई सजिलो छ, यदि पानी पर्यो हावाहुरी चल्यो भने व्यवस्थित रूपमा बस्नको लागि त कुनै टहराहरू पनि छैन। यसको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
नै टहराको मैले त्यही कुरा गरेँ। मैले भन्न खोजेको के हो भने सङ्कलन केन्द्र भनेकै टहरा बनाएर कम्ती उहाँहरूलाई बेच्ने, उहाँहरूको बिक्री नभएको सामान नगरपालिकाले जिम्मा लिने, त्यसपछि बेचिदिने, किसानहरूलाई अब त्यसपछि राहत दिने कुरामा नगरपालिकाको जिम्मेवारी हो, त्यो नगरपालिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले हाल अब धेरै कुरा उठिसकेपछि मैले पनि गरेँ, मेयर साहबले पनि अलिकता गरेर अहिले 1 करोड रुपियाँ त्यसपछि गएर उक्त सङ्कलन केन्द्रको निम्ति बजेट अहिले छुट्याइएको छ। अब त्यसकारण यसलाई अहिले पहिले गर्नु पर्थ्यो, पहिले छुट्याउनु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो। मैले गर्दा त के हो भन्दाखेरि अब बजार क्षेत्रमा अब बस्दाखेरि भोलि बिहान एक्सिडेन्टको सम्भावना भए हुनाले मैले के भने अब कम्तीमा बगैँचाभित्र लगेर राखियो भने कम्ती एक्सिडेन्ट त हुँदैन, किसानहरू कम्तीमा भोलि बिहान कोहीलाई केही होला भन्ने उद्देश्यले मात्रै मैले गरेँ। लाइट, त्यहाँ लाइटको व्यवस्था गरेको छु मैले, त्यो भित्र लगेर बिहान ल यहाँ बेच्नुहोस् है भन्ने कुरा गरेको छु। त्यसपछि गएर त्यो सरसफाइ कम्तीमा उहाँहरूले टोयलेट प्रयोग गर्नुहुन्छ, 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ सबैसित उठाएर त्यहाँको व्यवस्था टोललाई हामीले जिम्मा दिएका छौँ, टोलले पनि त्यसको व्यवस्थापन गरिरहेको छ। त्यस कारणले गर्दा अब हाम्रो समस्या कहाँनिर छ भने अब बगैँचामा मैले यो वर्ष 20 लाख रुपियाँ 30 लाख रुपियाँ हामीले यो वर्ष छुट्टाएको थियौँ, सरसफाइ गऱ्यो। अब एउटाले के गर्छ भने त्यहीबाट फोहोर फालिदिने, त्यसपछि गएर अस्ति के भयो भने एउटा गेटै ओखलेर भन्नाले भाँचेर फालिदिए। टोयलेट कुनै पनि जति टोयलेटको गरे पनि तपाईँको भाँचेर फाल्ने प्रवृत्ति छ। हामीले हाम्रो सार्वजनिक सम्पत्ति हामीले आफै संरक्षण गर्नुपर्छ भन्ने जनताले पनि बुझ्नु पऱ्यो क्या। त्यो लगानी उहाँहरूकै पैसा हो नि, हामीले खर्च गर्ने पैसा मैले घरबाट ल्याएर खर्च त गरेको छैन, त्यो उहाँहरूले कोही करबाट उठाएको पैसा हो। त्यो उहाँहरूले मेरो करबाट उठेको पैसाको सार्वजनिक सम्पत्ति मैले संरक्षण गर्नुपर्छ भन्ने कुरा जनताले पनि बुझ्नु पऱ्यो। ल्याएर भाँचेर फालिदिनु भएन, सरसफाइ गर्नु पऱ्यो। जति सरसफाइ मैले पटक पटक दमकल ल्याएर सरसफाइ गरिरहेको छु, तर पनि अहिले हेर्न जानुभयो भने जामला त्यहीँ त्यसपछि फोहोर भएको छ, जामला त्यही गरेको छ। मान्छेले त्यसको सही उपयोग, सार्वजनिक सम्पत्तिको सही उपयोग गर्न सकिरहेको त्यो गर्न खोज्नु भएको छैन।
सही
त हामीले पनि के हो भने कम्तीमा अब अहिले 30 लाख रुपियाँ अहिले पनि यो वर्ष पैसा राखेर दुबोहरू लगाउने, त्यहाँ कम्तीमा बुढाबुढीहरूलाई बस्ने ठाउँ गराउने, हामीले त्यो सोच बनाइरहेको छौँ। तर के हो भने बनाउन त बनाउने, त्यसको संरक्षण भएन, ओखलेर फालियो भने अब त्यहाँ कस्तो राम्रो कुर्सीहरू लगाएको थियो, कुर्सीहरू टिपेर कोहीले कता कोहीले कता, अब कुर्सीहरू पनि कम भइरहेको अवस्था। नगर विकास समितिले त्यति काम गरेको थियो। त्यस कारणले गर्दाखेरि यो संरक्षणको जिम्मा हामी सबैको हो, हामीले सबैले सहयोग गर्नुपर्छ संरक्षणमा। र केही लागेका कुरा छन्, केही समस्या छन् भने स्थानीय तह उहाँहरूले भोट हालेर जिताएका जनप्रतिनिधिहरूलाई आफै गएर यो काम तिमीहरूले किन गरेनौ भन्ने जवाब माग्ने ठाउँमा पनि उहाँ जनताहरू हुनुहुन्छ, त्यो माग्न पर्छ मजाले।
उहाँहरूको हामी जनप्रतिनिधि हो, हामीले त्यसको उत्तर पनि दिनुपर्छ। धेरै कमी कमजोरीहरू भएको छन्। अब तपाईँको के हो भन्दाखेरि अब मैले सबै कुरा राम्रो गरेको छु भन्ने कुरा पनि होइन, ममा अवगुण पनि होला, गुण पनि होला। हामीले वडाबाट दिने सेवाहरूमा नयाँ तरिकाबाट अगाडि बढ्न खोजिरहेछौँ। जस्तै फोटोकपी गर्न बाहिर जानु पर्थ्यो, त्यसलाई केन्द्रित त्यो फोटोकपी भित्रै गर्ने, निवेदन भित्रै ल्याइदिने, जनतालाई दुःख नदिने, सेवाको क्षेत्रमा पनि जनतालाई दुःख नदिने हिसाबले अगाडि बढिरहेछौँ हामी।
त्यो वडा नम्बर 5 मा त्यो लागू भएको होला, तर जनताहरू चाहिँ लमही नगरपालिकाबाट एकदमै धेरै कुराहरू गुनासो आइराखेको छ। त्यो कुरा हामी पछि कुनै फेरि सरकारवाला व्यक्तिहरूसँग हामीले
नै त्यो विषयमा पनि म थोरै कुरा के राख्छु भने यो कार्यपालिकाको बैठकमा हामीले बारम्बार कम्तीमा जनताले त्यसपछि कुनै पनि कामको निम्ति आउँछ भने 10 मिनट 15 मिनट या आधा घन्टा कति लाग्छ त्यो भित्रमा काम गरेर दिनुपर्छ भन्ने कुरा हो। कहाँ कहाँ कमजोरीहरू छन्, कमजोरी छन् नगरपालिकाका। अब किन भन्दाखेरि अब जनताका गुनासाहरू त मजाले सुनिन्छ नि त। जनताको गुनासो अहिले त अब सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालबाट नगरपालिकाको विषयमा विविध कुराहरू आए हुन्छन्, त्यो त गुनासो छ। त्यो गुनासोलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ, नगरपालिकाले त्यसलाई सम्बोधन गर्न सकेका छैन। कमजोरी त हाम्रै हो जस्तो लाग्छ मलाई।
अब लमही बजार तपाईँले हेरिराख्नु भएको छ, चाडपर्व नजिकै गर्दाखेरि भिडभाड अत्याधिक बढिराखेको छ। सँगसँगै लमही बजारलाई कुरूप बनायो भनेर ठेलागाडा ढेप्लीहरू तपाईँले हटाउनु भयो।
नै यस्तो हो, तपाईँको के हो भनेपछि अब ठेला गाडाहरूलाई व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यो व्यवस्थित गर्नको लागि हामीले केही ठेलाहरू कहाँ राख्ने त? अब यो गुडाएर हिँड्ने, गुडाएर हिँड्दाखेरि विविध अब एक्सिडेन्ट, अब फेरि के हुन्छ भने मान्छेको के अरे गर्न पाउने, खान पाउने अधिकार त सबैलाई छ, त्यो नेपालको संविधानले पनि भनेको छ। अब सबैलाई अब यो सफा गरौँ भन्ने नाममा सबैलाई उठाएर पठाइयो भने त्यसपछि उनलाई रोजगारी दिने कुरा होला, उनका बालबच्चालाई पढाउने कुरा होला, होइन? यहाँ त अब सजिलो के छ भन्दाखेरि हामीले भनिदिन्छौँ ब्याट है सफा गरौँ, सारा यिनी ठेला किन राखे, यिनी किन राखे भन्ने त कुरा त गर्छौँ हामी। तर के हो भने त्योबाट आश्रित परिवार छ, त्यो आश्रित परिवारको व्यवस्थापन पनि त हाम्रो जिम्मेवारी होला, होइन? आश्रित परिवारलाई त्यसपछि के गर्ने भन्ने कुरा पनि हाम्रो जिम्मेवारी। हाम्रो देश एक त कस्तो छ भने हाम्रो देश एक त अत्यन्त गरिब, होइन, गरिब देश छ। यो भित्र विभिन्न तरिकाबाट विविध काम गरेर खाइरहनु भएको छ। त्यस कारणले गर्दा यो फालिहाल्ने त्यसपछि हटाइहाल्ने भन्ने होइन। मुख्य कुरा के हो भने व्यवस्थित गर्न सकिन्छ। ठुल्ठुला सहरहरूमा पनि ठेला गुडेकै छन्, तर पनि के हो भने ठेलालाई एक ठाउँ राख्ने, व्यवस्थापन गर्ने, चारैतिर नहिनाउने, खाद्य कुराहरू उहाँहरूले खाद्य कुराहरू बेच्नुहुन्छ भने त्यो खाद्य कुरालाई कसरी शुद्ध तरिकाले बेच्ने, यो विषयमा हाम्रो छलफल चलिरहेछ। र उहाँहरूलाई हामीले के भनेको छौँ, अब ठेला तपाईँहरूले गुडाउन पाउनुहुन्न, जहाँ राख्नुहुन्छ त्यो ठाउँबाट उठाउन पाउनुहुन्न, सामान उठाएर लैजानुहोस्, सामान उठाएर ल्याउनुहोस्, तर यो गुडाएर हिँड्ने काम बन्द गर्नुहोस् भन्ने कुराकानी गरेका छौँ। केही ठेलावालाले त अब फेरि सटरमा काम गर्न लागिसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। नगरपालिका नगर वडाको कुरालाई उहाँले अब जुन तरिकाले मान्नु भएको छ। र अर्को कुरा के हो भने हामीले के भनेका छौँ भने व्यवस्थापन गर्ने भने के हो भनेपछि उहाँ एउटा समस्या छ क्या, के छ भने अब कपडा पसल भयो स्वाट्ट अगाडिसम्म लगेर कपडा पसल टङ्गाउने, अब केरा फलफुल भयो स्वाट्टै अगाडिसम्म छुने गरिकन टङ्गाउने, त्यो एउटा कुरा के हुन्छ अधिकारको नाममा फेरि उहाँहरूले के गर्नुहुन्छ भनेपछि जुन कार्य गर्नुभयो त्योलाई उहाँहरूले पनि सुधार्न पर्यो। भोलि बिहान नसुधार्दाखेरि के हुन्छ भने पुरै खाली गर्नुपर्ने हुन्छ, उहाँको रोजीरोटी त मर्छ नि। त्यस कारण उहाँहरूले पनि के बुझ्नु पर्यो भने मैले कतिसम्म अगाडि जाने हो, कतिसम्म अगाडि जाँदाखेरि ट्राफिकमा समस्या पर्दैन, हरेक कुरा बजार व्यवस्थापनमा असर पर्दैन।
बाटो मिचेर व्यापार गर्न पाइन्न भन्ने तपाईँको हो।
हजुर हजुर, बाटो बिचेर पाइँदैन।
अहिले तपाईँको केही ढ्याप्लीहरू ठेलाहरू अव्यवस्थित रूपमा राखेका थिए, त्यो केही समय अगाडि मैले उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग पनि कुराकानी गरेँ, उहाँहरूले उठाउनुभयो, व्यवस्थापन गर्नुभयो।
हजुर,
त्यो सँगसँगै तपाईँहरू पनि जिम्मेवारी हुनुहुन्छ, तपाईँहरूले पनि त्यो काम गरिराख्नु भएको छ। केही ठेला ढ्याप्लीहरू हटाइसक्नु भएको छ, केहीलाई व्यवस्थापन आफ्नो तरिकाले गरिराख्नु भएको होला। यो एउटा पाटोको कुरा भयो, यो सामान्य फुटपाथमा व्यापार गर्ने मान्छेका कुरा भए। जो पूर्व पश्चिम हाइवेमा बाटै छेकेर अटो भिलेजहरू ग्यारेजहरू सञ्चालन वर्षौँदेखि गरिराख्नु भएको छ, उहाँहरूलाई त कसैले केही गर्न सक्दैन।
नै त्यो विषय पनि यस्तो हो, यो विषयमा अत्यन्त राम्रो कुरा पनि गर्नुभयो। स्वाभाविक रूपमा त्यही समस्या छ नि त, गाडीभरि ठुलो गाडीभरि अगाडि बाटामा तेर्साउन पाइने, एउटा ठेला तेर्साउन नपाइने भन्ने गुनासो त स्वाभाविक रूपमा आउँछ नि।
त्यहाँनिर त कमजोरी हाम्रो छ त। अब एउटा कुरा के हो भने बनगाउँ स्कुलको एउटा जग्गा टिक्लीगढमा हामीले जग्गा ल्याएर त्यसको व्यवस्थापन गरेर के अरे त्यसलाई अब त्यसको व्यवस्थापन गरौँ भन्ने हाम्रो सोच थियो। तर के भयो भनेपछि अब पछिल्लो चरण यो टाढा हुन्छ, हामी त्यहाँ जान सक्दैनौँ। कतिपय व्यापारीहरूले त्यो कुरा गरिसकेपछि स्कुलले त्यो जग्गा अर्कैलाई दियो। अब यहाँ के छ भने व्यवस्थापन बनगुस्रीमा व्यवस्थापन गरेको थियो योभन्दा पहिला कुलबाजीको पालामा, अब त्यहाँ पनि टाढा भयो भन्ने उहाँहरूको गुनासो भयो। यति नै तपाईँको छोटकी मोहरामा त्यसपछि व्यवस्थापन गर्न खोजेको थियो, वनमा मुद्दा पऱ्यो, कहाँ कहाँ पऱ्यो, त्यो भए त्यहाँ सफल हुन सकेन। अब एउटा कुरा चाहिँ के छ भने वनभित्र हामी जान नसक्ने, किनभने वनको आफ्नै प्रकारको ऐन छ होइन। तर अब अलिकता पर जाऊँ, अलिकता व्यवस्थापन गरौँ भन्दाखेरि उहाँहरूलाई टाढा हुने यो समस्याहरू अब स्वाभाविक रूपमा देखिया छ। त्यस कारणले गर्दाखेरि के हो भने व्यापारीहरूले व्यापार गर्नको निम्ति ठाउँको व्यवस्थापन स्पष्ट रूपमा लेखा के हुन्छ भने आफै व्यवस्थापन गर्ने भनेर लेखा हुन्छ। तर पनि के हो भनेपछि हाम्रो दायित्व के हो भनेपछि कम्तीमा सबै एकै ठाउँ व्यवस्थापन भयो भने सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले गर्न खोजेका थियौँ। अब त्यो कुरामा मिलिरहेको छैन। उहाँहरूको समिति छ एउटा, त्यो समिति र हाम्रो कुराकानी मिलिरहेको छैन। उहाँहरू अलिक टाढा जान नचाहने, अब नजिक ठाउँहरू नभेटिने।
मैले योभन्दा अगाडि लमही अटो इन्जिनियरिङ एसोसिएसनसँग पनि कुराकानी राखेको छु। तपाईँले भने जस्तै अब उहाँहरूले टाढा टाढा देखाउनुहुन्छ, हामी त्यो टाढा गएर हाम्रो ग्यारेज त सञ्चालन हुँदैन, त्यस कारण हामीलाई नजिकै चाहिन्छ भन्ने उहाँहरूको। तर अत्यधिक दैनिक रूपमा ठुला सवारी साधनहरू त्यो गुड्ने राजमार्गमा त्यसरी बाटो छेकेर अरूलाई असर पर्ने गरी त्यसरी व्यवसाय गर्दा त राम्रो भएन नि त।
त्यो त नै त्यो व्यवस्थापनको विषयमा हाम्रो कुरा पनि चल्यो। अहिले लगभग लगभग एमसिसी एमसिएले काम गर्दैछ, लगभग 1 किलोमिटर लगभग 42 मिटर बाटो कालोपत्रै गर्दैछ, 1 किलोमिटर जति बजार क्षेत्रभरि। त्यसको लागि त उहाँहरू उठ्नै पर्छ, उहाँहरूलाई हामीले निर्देशन पनि दिइसकेका छौँ, उहाँहरू उठ्नुपर्छ। र फेरि के हो भने उहाँहरूले व्यवस्थापन पनि गर्नुभएको छ क्या, कुनै न कुनै ठाउँ व्यवस्था, तर के हो भने जान नखोजे मात्रै हो। कतिपयले त व्यवस्थापन पनि गर्नुभएको छ, त्यसपछि जान नखोजे मात्रै हो। किन
कतिपय जान खोज्नु भएको छैन, जान नखोज्नेलाई तपाईँहरूले तह लगाउने क्षमता अथवा हिम्मत पनि छैन, त्यसरी बुझाउँ न।
फेरि यस्तो नै त्यो अब तपाईँ जुन हिसाबले कुरा राख्नु भएको स्वाभाविक त्यस्तो देखिन्छ। तर कतिपय कुराहरू के छ भने बजार व्यवस्थापनको जिम्मा भनेपछि कम्तीमा मेयर साहबले यहाँका अब प्रहरी प्रशासन उद्योग वाणिज्य सङ्घ सबैसित समन्वय गरेर त्यो कामलाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसमा हामीले गर्नुपर्ने, वडाले गर्नुपर्ने समन्वय कहाँ छ, के छ, हामीले के गर्नुपर्ने हो। सधैँ मेयर साहबले यो गराइ भन्दा बित्तिकै म सधैँ खट्टेको अवस्था छ। तर के हो भनेपछि उहाँहरूले नै प्रक्रिया अगाडि बढाइदिनु भएन, छलफलै गर्नु भएन भने त समस्या आउँछ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि नगरपालिकाले आफ्नो दायित्व पनि मजाले त्यसपछि प्रयोग गर्न पर्यो, आफ्नो दायित्व के हो बुझ्न पर्यो, त्यही अनुसार व्यवस्थापन बजार व्यवस्थापनलाई ख्याल गर्नु पर्यो। हाइवेमा निश्चित रूपमा तपाईँले भन्नुभएको छ हुइबाको अगाडिपट्टि दुई तिनवटा बस सधैँ रुकिरहेको अवस्था छ। त्यसपछि गएर हार्डवेयर पुनः हार्डवेयरजीको त्यो वरिपरि हेर्दाखेरि 4-5वटा बस सधैँ हुन्छ, त्यो बाटैभरि छ।
कान्छी रोडमा हेर्नुहोस्, ट्र्याक्टरै पुरा बाटैभरि राखेको छ,
त्यो समस्या छ। त्यो समस्यालाई हल गरौँ भनेर योभन्दा पहिला पनि हामीले गरेकै हो, एक चरण हटाएकै हो। तर के छ भन्दाखेरि अब यो कस्तो प्रवृत्ति भइसकेको छ भनेपछि मान्छेलाई उयो कानुनी दायरामा नल्याउँदासम्म मान्छेले नमान्ने प्रवृत्ति परेको छ। कानुनी दायरामा ल्याउँदाखेरि हामी यही स्थानीय भए हुनाले हामीले पनि त्यो कानुनी दायरामा ल्याउन नसक्ने, त्यो दुईटा समस्या भएका कारणले यो समस्या आएको छ जस्तो लाग्छ। उहाँहरूको बिचमा हामी पटक पटक बसेर छलफल गरे हो, यसलाई लैजाउँ, यसलाई व्यवस्थापन गरौँ। अहिले तपाईँको घोराइको पनि तपाईँ हेर्नुभयो भने उहाँ तल के अरे के भन्छ त्यो ठाउँ कपासे बगिया त्यहाँ राखेको छ होइन।
कपासी बगिया उता हो त्यहाँ राखिएको छ हो।
अब यहाँहरू त्यो कपासे बगियाको दूरी र यहाँ हामीले अहिले राख्ने भनेको दूरी एउटै हो, दूरी टाढा छैन। त्यो पछि व्यवस्थापन हुने हो कि अहिले नै नमान्दाखेरि त्यसको व्यवस्थापन हुँदैन, अब पछिसम्म गर्दाखेरि त्यसको व्यवस्थापन हुन्छ। र फेरि के गर्न सकिन्छ भनेपछि उहाँहरूले पनि पहल के गर्नु पर्यो भने कोही जग्गा पाइन्छ, ल व्यक्तिकै जग्गा भए पनि लिजमा ल्याएर पनि सञ्चालन गर्न त सकिन्छ नि त। बरु के हो भने उहाँहरूले तपाईँहरूले लिजमा ल्याउनुहोस्, अब हामीले लिजमा ल्यायौँ कहीँ महँगो भयो भन्ने कुरा आउला होइन, स्कुलको जग्गा त अलिक सस्तो हुन्थ्यो, उहाँहरूलाई पनि सस्तो पर्थ्यो, त्यो आधारमा हामीले सोचेको कुरा हो। त्यस कारण त्यसको निम्ति उहाँहरूले पनि अलिकता जुन समितिमा हुनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नु पर्यो र हामी सबै मिलेर यसको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि यो छिटै सहज भए पनि राम्रो हुनेछ। सुन्दर सहर, ग्रिन हाम्रो लमही बजार राम्रो होस् हामी पनि चाहन्छौँ। र अर्को कुरा, हामीहरू यो कोइलाबासको बाटो जुन फराकिलो बनाउने थियो, यो कहाँसम्म के भइराखेको छ?
अब यस्तो यो अब फराकिलो जुन बेलामा बनाउनु पर्थ्यो त्यो बेलामा बनेन, नबनिसकेपछि अब अहिले अब योभन्दा पहिला पनि एउटा सूचना निस्किएको थियो, अब फेरि त्यहाँका स्थानीयहरूले मुद्दा मामिला गर्नुभयो, त्यो कारणले रोकिएको कुरा हो। र अहिले उहाँले सर्वोच्चसम्म एक दुईजना जानुभएको थियो, अब त्यो पनि स्टे अर्डर दिएको छैन जस्तो लाग्छ मलाई। र अब एउटा विषय त धेरैजनाले लगभग लगभग बाटो छोडेर घर बनाइसक्नु भएको छ, भित्रभित्र घर बनाइसक्नु भएको छ। अब फेरि के हो भने हामी त स्थानीय, यहीँको स्थानीय हो, उहाँहरूले पनि के बुझ्नुपर्छ भने त्यो बाटो नबन्नुको कारणले अहिले तपाईँको दुर्घटनाको स्तर के छ, तपाईँको टिप्परहरू चलिरहेछन्, हरेक कुरा चलिरहेछ, एकैचोटि भोलि 4-5 जना मान्छेहरू मर्ने अवस्था भयो, एक्सिडेन्ट ठुलो मात्रामा एक्सिडेन्ट भयो, बाटो त साँघुरो हुँदै गइरहेछ नि त, गाडीहरूको मात्रा बढ्दैछ। अब तपाईँहरूको के छ भने कोइलाबास सडकको कारणले गर्दाखेरि इन्डियनहरूको त्यसपछि यता आगमन पनि बढ्दै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँका जनसमुदायले पनि सहज रूपमा यो के हो भनेपछि लड्ने, लट्ठी चार्ज गर्ने, आफै फोड्ने कुरामा पनि म त्यति विश्वास गर्दिनँ। के हो भने उहाँहरूले सहज तरिकाबाट आफै खाली गरिदिँदाखेरि उहाँहरूलाई पनि के हुन्छ भनेपछि राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। हामीलाई पनि के हो भने सहज हुन्छ। अब योभन्दा पहिला तपाईँको 6-7 करोड कति पैसाहरू आएको थियो, अब त्यो पनि मुद्दा मामिला कारण भयो, के भयो, टेन्डर हुन सकेन, फिर्ता गयो। अहिले पनि 3.5 करोड रुपियाँ व्यवस्थापन गर्ने भनेर आएछ। अब यो पनि के हो भनेपछि यो हाम्रो क्षेत्राधिकार भन्दा पनि यो विशेष गरिकन हुलाकी सडकको क्षेत्राधिकार हो, हामीले गरिदिने भनेको समन्वयको कुरा हो। उहाँहरूले निर्देशन दिनुभयो भने ल समन्वय गर्नु पर्यो है स्थानीय सरकारले भन्नुभयो भने हामी समन्वय गर्ने मात्रै हाम्रो काम हो। तर के हो भने हटाउने हरेक कुरा गर्ने अधिकार त फेरि अहिले हुलाकी सडकले सडक डिभिजन कार्यालय दाङलाई जिम्मा दिएको छ अरे भन्ने सुनेको छु होइन। त्यो आधारमा अगाडि बढ्नु पर्यो। अब बाटामा भएको रुखहरू मैले पटक पटक उसलाई हाम्रो डी साहबलाई कुराकानी गर्दाखेरि बाटामा भएका रुखहरू कतिपय रुखका कारणले गर्दाखेरि एक्सिडेन्ट बढिरहेको छ, यसलाई हटाइदिनु पर्यो। र विपद अन्तर्गत मैले अहिले 3टा 4वटा रुख हटाइदिने कुराकानी अब एउटा प्रक्रियामा छ। त्यस कारणले मसलाका रुखहरू रुख भाँचिने गर्छ, तल खस्छ, एक्सिडेन्ट हुने सम्भावना छ। त्यस कारणले त्यसको व्यवस्थापन गर्दै त्यसपछि गएर हरेक कोइलाबास सडकमा घर भएका आदरणीय व्यक्तित्व जीवहरूले आफै त्यसलाई खाली गरिदिनु भयो भने यो विवाद फेरि के हुन्छ भनेपछि यो आएको थियो मेरो सम्पत्ति सिद्धाइदियो, मेरो सम्पत्ति गरिदियो भन्ने मान्छेलाई अब विविध तरिकाबाट पर्छ नि। मान्छे फेरि के छ भन्दाखेरि यो राम्रो गरेको छ भन्ने त हुँदैन हेर्नुहोस्। अनि भन्ने बेलामा त के हुन्छ भनेपछि हामीलाई धेरैले के भन्नुहुन्छ भनेपछि कोइलाबास सडक खाली गर्नु सक्नु भएन भन्नुहुन्छ। कोइलाबास सडकको विषयमा कुरा उठायो भने सबै चुप लाएर बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि के हो भने यसमा त्यहाँका समुदायहरू हाम्रो सबैको सहमतिमा त्यसपछि कम्तीमा आफ्नो खाली गरिदिनु भयो भने हामीले पनि केही बजेटहरू त्यहाँ लगानी गर्न सक्छौँ। त्यो कोइलाबास सडकको कारणले पनि आज कुरूप जे भइरहेछ त्यो विशेष गरिकन कोइलाबास सडकको कारणले भइरहेछ। अब त्यो बेलामा कि यो बाटोलाई अन्तबाट व्यवस्थापन गर्नु पर्थ्यो। अब त्यसपछि उहाँहरूले के भनिरहेछन्, हाम्रो घर बनायौँ हामीले, उहिले बनायौँ, त्यो घरको मुआब्जा पाउनु स्वाभाविक हो, घरको मुआब्जा उहाँहरूले पाउनु पर्थ्यो। तर के हो भनेपछि उहाँहरूले पनि अलिकता कहाँ हो भनेपछि मुआब्जा लिने बेलामा घरको मुआब्जा सहित हामीलाई चाहिन्छ भन्ने कुरा त्यो बेला राखिदिएको भए अलि सहज हुन्थ्यो कि होइन। अब उहाँहरूले मुआब्जा लिइसक्नु भएको छ। फेरि अब मुआब्जा लिइसकेपछि सडकले के भन्छ भने मुआब्जाको विषयमा पनि हामीले कुरा गरे हो, कोही दिन सकिन्छ कि भन्ने कुराकानी गरे। अब सडक विभागले के भन्छ भनेपछि उहाँहरू त अहिले हाम्रो जग्गामा घर बनाइरहनु भएको छ, त्यो भत्काउनुपर्छ भन्ने टाइपले कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कहीँ कतै मिलेको छैन। त्यस कारणले गर्दाखेरि यसको व्यवस्थापन मैले त अझै पनि सहज तरिकाबाट त्यहाँका समुदायहरूले त्यसपछि हामीलाई सहयोग गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ।
राम्रो हुन्छ। अब यी विविध कुरा भए, पछिल्लो समयमा यो वर्ष तपाईँको वडाबाट कति बजेट विनियोजन गर्नुभयो?
हाम्रो वडाको 1 करोड 10 लाख रुपियाँको बजेट नगरपालिकाले विनियोजन गर्न हामीलाई अधिकार दिएको थियो। त्यो 10 लाख रुपियाँ चालु खर्चतर्फ हो र 1 करोड रुपियाँ हामीले पूर्वाधार विविध अब त्यसमा के छ भनेपछि हाम्रो फेरि कस्तो छ भने 25 लाख रुपियाँ हामी यहाँको विद्युतीकरणको निम्ति, यहाँ उज्यालो लमहीको निम्ति हामीले राख्ने गरेका छौँ र हामीसित बच्ने भने 75 लाख रुपियाँ।
75 लाख।
75 लाखमा अब त्यसपछि गएर अब यत्रो टोलहरू 17वटा टोल छन्। अब कतिपय ठाउँहरूमा के छ भनेपछि बाटो बनाउनै पर्ने अवस्था छ, कतिपय ठाउँमा कुलो बनाउनै पर्ने, किसानको कुलो भत्किया छ बनाउनै पर्छ, नत्र भने किसान खान नपाउने अवस्थामा छ, त्यसलाई पनि प्राथमिकरणमा राख्नै पर्यो। त्यस कारणले गर्दाखेरि कतिपय के हो भने नाली बनाएर सर्लक्क नजाँदाखेरि डुब्या घर छन्, त्यसको व्यवस्थापन पनि गर्नै पर्यो। त्यो गर्दाखेरि के हो भने धेरै कुराहरू, धेरै बजेटहरू हाम्रो कतातिर गइरहेछ भने बजारभन्दा पनि अलिकति भित्रतिर हामीले गर्नुपर्ने अवस्था।
यो लमही नगरपालिका त तपाईँको नगरकै एउटा मुटुको रूपमा मैले लमही बजार 5 नम्बर वडालाई हेर्छु।
फेरि
त्यत्रो एरियामा यत्रो बजारमा त धेरै व्यवस्थापन गर्नुपर्ने होला, हुँदाहुँदै पनि बजेट चाहिँ कम किन छुट्याइयो त?
अब बजेट त अब कस्तो छ भने हाम्रो सिस्टम कस्तो भयो सुरुदेखि नै कस्तो गराइयो भनेपछि आवश्यकताको आधारमा भन्दा पनि बराबर भन्ने हिसाबले।
बराबर
अब तपाईँको कस्तो छ भने कुनै वडाले अब हुन त आवश्यकता छ, यहाँभन्दा लमही बजार अलिकति विकसित होला, 1 नम्बर वडा हुँदाखेरि शीतलापुर बौरा अलि विकट होला, त्यसपछि यता जाँदा तरुलेसम्म जाँदाखेरि अलि विकट होला। स्वाभाविक रूपमा 8 नम्बरको तल्लो भेग अब कहीँ कलभट नहुँदाखेरि विद्यार्थी आउन जान नसक्ने ठाउँ होला, त्यस्ता पनि छन्, नभएको कुरा होइन। तर पनि के हो भन्दाखेरि यो बजारलाई व्यवस्थित गर्नको निम्ति पहिलो सरकारले पनि बजारलाई व्यवस्थित गरेर देखेन, अहिलेको सरकारले पनि लमही बजारलाई अनदेखा गरेको नै मैले बुझेको छु। तर के हो भने मैले चाहेर त्यसपछि गएर बजार व्यवस्थापन गर्न सक्ने अवस्था छैन, किन भन्दा यहाँको बजेट धेरै छ। अब फेरि हाम्रो निश्चित बजेट हुन्छ, त्यो निश्चित बजेट विशेष गरिकन ठाउँमा तपाईँ कस्तो थियो भने म आउँदाखेरि कोलैदेखि बसन्तनगर जाने बाटो कति बनेको थिएन। अब त्यहाँ कस्तो थियो भने साइकल ल्याउँदा पनि हिलोबाट आउनुपर्ने, मान्छे पनि कहिले कहिले तपाईँको बिरामी लिएर जाँदा पनि एम्बुलेन्स नजाने अवस्था थियो। अब त्यो कम्तीमा त्यसलाई त देख्नु पऱ्यो नि। त्यही भएर अहिले लगभग 3 वर्षसम्म हामीले 1-1.5 करोड रुपियाँ त्यहाँ हालेर त्यसको थोरै अब कामहरू भएको छ। त्यसपछि गएर अब त्यहाँ अझै काम गर्नुपर्ने छ, लगभग 50-60 लाख रुपियाँ अझै लाग्ने अवस्था छ। तर हामीसित पैसा छैन, एकै ठाउँ मात्रै हाल्दाखेरि फेरि जनताको बुझाइ के हुन्छ भने ए पैसाभरि लगेर खना, यसको के उद्देश्य छ, अब मान्छेले त्यहाँबाट बुझ्छ नि त। त्यस कारणले गर्दाखेरि अन्त पनि हामीले विकास निर्माणलाई अगाडि बढाउनु पर्यो। टोलहरू छन्, अब त्यसपछि गएर हिलोहरूको अब बजार यति बजार छ, बजारीभन्दा पछाडि पुरै हिलै हिलो बाटो भयो भने त्यसले पनि सौन्दर्य गर्दैन। फेरि धेरै स्कुलहरू यही 5 नम्बर वडामा छन्, स्कुलसम्म जाने बाटो त राम्रो गराइदिनु पर्यो। त्यो सबै गर्दाखेरि के हो भने हामीले बजारतिर जुन तरिकाबाट आर्थिक हिसाबले बजारलाई व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। कमजोरी निश्चित रूपमा कमजोरी त्यो वडाको पनि होला होइन। त्यसपछि नगरपालिकाले पनि विशेष ध्यान दिनु पर्थ्यो, नगरपालिकाको यो मुटु भएको कारणले गर्दाखेरि अब सबभन्दा बढी राजस्व उठ्ने ठाउँ पनि राजस्व उठ्ने ठाउँ पनि हो।
राजस्व यहीँबाट उठ्छ।
यसलाई विशेष प्राथमिकरणमा मेयर साहब, उपमेयरज्यू, त्यसपछि गएर समग्र बडीले राख्नु पर्थ्यो। अब त्यो पनि अब तपाईँहरूले देखिरहनु भएको छ, अब त्यहाँ धेरै राख्नुभयो भनेर पनि अब यहाँ हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यिनी समस्याहरू छन्, यथार्थ छन्। अब हिजो बिहान पनि व्यवस्थापन गर्न सक्नु पर्थ्यो, हिजो पनि भएन, आज पनि बजारलाई जुन तरिकाबाट व्यवस्थापन गर्न सकिन्थ्यो त्यो कुरा भएन। अब त्यो कहाँनिर लगेर जोडिया छ भन्दाखेरि अब नेपाल मैले त के भन्छु भने हामीसित जति 14-15 करोड पुँजीगत खर्च छ त्यसलाई टेन्डर प्रक्रियामा लैजाने, हामीसित 5-6 करोड रुपियाँ बच्छ, त्योलाई बजार क्षेत्रको विकासको निम्ति लगाउने, त्यो गतिबाट गइदिएको भए अहिले बजार धेरै राम्रो भइसक्थ्यो। अब हाम्रो के छ भनेपछि उपभोक्ता समिति, विविध समिति, अब लडाइँ, त्यसपछि गएर ठेकदार यो त्यो, अब यसैमा हाम्रो दिन गइरहेछ के।
यो लमही नगरपालिकाको समग्र विकास नहुनुमा मैले राजनीतिक आस्था र राजनीतिक नजरबाट हेर्ने जुन परिपाटी छ नि, त्यसैको चपेटामा लमहीको वडा नम्बर 5 पनि पर्न सक्छ हो।
अब यस्तो, अब त्यो कुरा गर्ने हो भने योभन्दा पहिला अब मेयर कुलबहादुरजी हुनुहुन्थ्यो, अध्यक्ष भीमबहादुरजी हुनुहुन्थ्यो, अब दुई भाइ हुनुहुन्थ्यो, एउटै पार्टीबाट हुनुहुन्थ्यो।
एउटै पार्टीबाट हुनुहुन्थ्यो,
त्यो बेलामा व्यवस्थापनको कुराकानी पनि भएन होइन, त्यो बेला त पार्टी थिएन नि त, एउटै पार्टी भएको थियो, दुई भाइ पनि हुनुहुन्थ्यो, त्यो बेलामा व्यवस्थापन हुनुपर्थ्यो, त्यो बेलामा भएन।
थिएन? हो हो हो,
अब कुलबहादुरजी हुने बेलामा अलिकति सरसफाइलाई उहाँले अलिकति जोड दिनुभएको
अलि बढी नै थियो हो।
थियो, अब त्यो विषयमा त राम्रै भन्नुपर्छ, अर्काले गरेको काम पनि नराम्रो भन्ने कुरा त भएन। तर के हो भने अहिले पनि अब अलिकति बजारको व्यवस्थापन अलिकति सबै कुरा सबै हेर्नु पर्थ्यो, अब नगरपालिकाको ध्यान नगएकै कुरा हो।
अब सुन्दर सहर सुन्दर नगरपालिका बनाउन अब हामीले के गर्नुपर्छ त?
सुन्दर नगरपालिका बनाउनको निम्ति त अब विशेष गरिकन स्थानीय तहको नगरपालिकाले विशेष ध्यान दिनुपर्छ।
मेरो कुरा। र वडा कार्यालयले पनि ध्यान दिनुपर्छ, हामीले वडाले पनि ध्यान दिनुपर्छ र समुदायले पनि ध्यान दिनुपर्छ। समुदायले पनि खोज्न पर्यो नि, खोज्न के पर्यो भने हामीले उठाएको बजेट कहाँ गइरहेको त, हामीले उठाइरहेछौँ, दिइरहेछौँ, बजेट यति भएको छ होइन, त्यसपछि गएर कहाँ गयो बजेट? हाम्रो व्यवस्थापन चाहियो नि, हामीलाई फुटपाथ चाहियो, हिँड्ने ठाउँ चाहियो होइन, त्यो भिडभाडमा हामीलाई त्यसपछि गएर ट्राफिकको व्यवस्था चाहियो होइन, त्यसपछि गएर तपाईँको के हो भने अहिले पार्किङको कुरा छ, पार्किङको व्यवस्थापन चाहियो, त्यसपछि गएर बजारमा चाहिने विशेष गरेर अटो पार्किङको व्यवस्था चाहियो होइन। सबै कुराहरू जनताले पनि अलिकता उद्योग वाणिज्य सङ्घले गर्नुभएको छ, कमलजीले राम्रो एक प्रकारले समन्वय गर्नुभएको छ होइन। उहाँ जतिको मान्छे उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुने बेलामा उहाँले राखेका विषयहरूमा त कम्तीमा हामीले पनि त सहयोग गर्नुपर्छ होइन। त्यस कारणले गर्दा उहाँ सहज हुनुहुन्छ, उहाँले होइन त्यसपछि गएर हामीले सबै व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ, व्यवस्थापन गर्नुपर्छ, त्यो व्यापारीहरूलाई बरु यसरी सहज तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरा त हाम्रो लागि त राम्रै होला नि त। त्यस कारणले गर्दाखेरि यहाँनिर अलिकता विशेष गरिकन नगरपालिकाको र विशेष गरिकन हाम्रो ध्यान नदिएको कुरा सचेत हुनुपर्छ।
जनताहरू पनि सचेत हुनुपर्छ यो विषयमा। अब आगामी योजना के छ लमही नगरपालिका वार्ड नम्बर 5 को र तपाईँको?
अब आगामी योजनाहरू हामीले अब यो वर्ष त्यही लगभग 75 लाखको योजनाहरू बनाएको छौँ। अब केही अधुरा कामहरू जो हिजो बिहान गर्दै गर्दै भएका अधुरा कामहरूलाई पुरा गर्ने, त्यो सामान्यतया अब केही ठाउँहरूमा कालोपत्रे, त्यसपछि गएर अब यो हिमालय बैङ्कको अगाडि यो अलिकता अव्यवस्थित भएको छ, त्यहाँ अब ढलाइ गर्ने, त्यसपछि अहिले मैले यो जाली यो जति खोलाको वरिपरि छ पुरै जाली लगाउने, कम्तीमा फोहोर खोलामा नजाओस् भन्ने उद्देश्यले यो हाम्रो लोटिया सोता छ, यसको वरिपरि जाली लगाउने हिसाबले सोच बनाएको छु। बजार क्षेत्रको कुरा गर्दाखेरि अब गाउँ क्षेत्रको कुरा गर्दाखेरि अब कालोपत्रे रोकिएको छ, त्यसलाई विशेष ध्यान दिने। अब कोलाइतिरहरू अब दुई नालीमा पानी नजानुको कारणले गर्दाखेरि केही लगभग दुई चारवटा घर डुब्ने भयो, त्यसलाई पनि व्यवस्थापन गरौँ भन्ने सोच बनाइएको छ। यही नै हो। अब 75 लाखमा के गर्न सकिन्छ, के हुन सक्छ, अब त्यही आधारमा बजेट बनाइएको छ।
75 लाखमा के हुन्छ र होइन? धेरैभन्दा धेरै बजेट छुट्याउनको लागि अब नगरपालिकाले पनि त्यो सोच्नुपर्ने देखिन्छ।
अलिकता मेयर र उपमेयरज्यूले अब प्रमुख उपप्रमुखज्यूले पनि अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूलाई मैले पटक पटक पनि भनेको छु। अब उहाँहरूसित पनि कम्तीमा लगभग लगभग 1-1 करोड रुपियाँ मेयरसित जनतासित मेयर कार्यक्रम, जनतासित उपमेयर कार्यक्रम छ होइन। उहाँहरूले पनि विशेष गरिकन यो 5 नम्बर वडा हाम्रै हो भन्ने कुरा गर्नुभयो, उहाँहरूले पनि अलिअलि बजेट दिने। त्यसपछि गएर अब सबैले यो बजार क्षेत्र साँच्चै बजार क्षेत्र सौन्दर्य हुँदाखेरि त यो नगरपालिकामा जित्ने सम्पूर्ण जनप्रतिनिधिको त इज्जत त बढ्ला नि त, त्यो आधारमा सबैले सोच दिनुपर्छ भन्ने कुराकानी हो।
अब 84मा तपाईँको दावेदार केही छ मेयरको अथवा पुनः दोहोरिने
अब यस्तो छ, अब एउटा कुरा के हो भने यही आधारमा, यही आर्थिक आधारमा अहिलेको निर्वाचन पद्धतिबाट अब म मेयर बन्न सक्ने मेरो हैसियत छैन। सिधा सिधा कुरा गर्दाखेरि आर्थिक पाटोलाई जोड्ने हो भने मेरो हैसियत छैन।
आर्थिक पाटोलाई जोड्ने हो भने?
अब अहिले अब करोड, 1.5 करोड, 2 करोडको कुरा आउन लाग्छ, मेरो सम्पत्ति नै सबै जोड्दाखेरि 1 करोडको छैन होला, अब त्यसमा पनि ऋण होला, कति गर्दाखेरि हिसाब किताब त्यही आधा करोड जति मेरो सम्पत्ति होला। त्यसपछि गएर आधा करोडमा त्यो सबै सम्पत्ति लगाएर मेयर बन्नु मलाई छैन। र अर्को कुरा के हो भने जनप्रतिनिधि मात्रै बनेर समाजको सेवा गर्न सकिन्छ भन्ने कुरा होइन, बाहिर बसेर पनि गर्न सकिन्छ। यो जनप्रतिनिधि फेरि के छ भने फेरि हुँदाखेरि जनताको के पाइने रहेछ त, यहाँ के रहेछ त, यो अगाडि बढिरहेछ होइन, अध्यक्ष छोड्दै छोड्दैन भन्ने कुरा पनि होला। त्यस कारणले बाहिर बसेर पनि जनताको सेवा गर्न सकिन्छ। हिजो बिहान हामीले भनेकै त्यही हो, हिजो बिहान त सब घर परिवार त्यागेर त्यसपछि जनताकै सेवा गरौँ भनेर हिँड्या हो नि त। अब अहिले त परिवार भए, बच्चा बच्ची भए, केही आफ्ना पनि अब त्यो इच्छा आकाङ्क्षा होलान्, त्यो आफ्नो ठाउँमा छ। तर पनि के हो भनेपछि अब त्यो आधारमा एकदमै म यहाँ जान्छु, यहाँ गएर मैले सेवा गर्छु भन्ने छैन। मैले बाहिरै बसेर पनि जनताको सेवा गर्ने, समाजको सेवा गर्न सकिन्छ भन्ने कुरा नै हो।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमबाट छुट्टिनुभन्दा अगाडि तपाईँलाई केही कुरा मनमा छ भन्नुपर्ने, यो कुरा सोधिएको भए हुन्थ्यो भन्ने खालको?
नै यस्तो धेरै कुरा छैन। जनताका पनि आकाङ्क्षा इच्छा धेरै ठुला छैनन्, तर ठुला नभए पनि हामीले पुरा गर्न सकेका छैनौँ। राजनीति हिसाबले जनतामा एउटा प्रकारको निराशा पैदा भएको छ। त्यो निराशा पैदा जुन भएको छ त्यसलाई हामीले पुरा पुर गर्न सकेनौँ भने भोलि बिहान यो देश भयावह स्थितिमा पनि जान सक्छ। त्यसैले इमान्दार बनौँ, हामी सबै इमान्दार बनौँ, जनताको सेवामा लागौँ होइन। त्यसपछि गएर एउटा कुरा त के छ भन्दाखेरि हामी भोलि बिहान नेपालै नरहे हामी नेपाली कहाँ हुन्छौँ र? त्यस कारणले गर्दाखेरि अब जुन प्रकारको जेनजीको आन्दोलन भयो, यो पनि स्वाभाविक रूपमा के छ भने हामीमा देखिएका होइन अलिकता सोचहरू, हामी जनप्रतिनिधि भएपछि सबै कुरा हो, त्यो हामीभन्दा ठुलो कोही छैन, हामी जनतामा फर्किँदै फर्किन्नौँ भन्ने जुन सोच छ नि, त्यो सोचलाई अब जनतामा पनि फर्किन्छन्, जनताले पनि खबरदारी गर्छ नै भन्ने एउटा परिस्थिति सिर्जना भएको छ। यो आन्दोलनले धेरै कुराहरू सिकाएको छ, सिक्ने त्यसपछि अगाडि बढ्ने कुरा हो। अब हामी सिक्न सक्यौँ भने हामी राजनीतिक दल यो देशका नेतृत्वको रूपमा बसे हामी रहन सक्छौँ। अब सिकेनौँ त्यसपछि गएर जे मन लाग्यो त्यही गर्दै अगाडि बढ्यौँ भने त हाम्रो भविष्य छैन, यो कसैको भविष्य छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि जनताले जुन तरिकाबाट विषयवस्तु उठाएको छ त्यसलाई तपाईँहरूले पनि, हजुरले पनि जनताकै विषयहरू राखिरहनु भएको छ, यसलाई पुरा गर्नको निम्ति लाग्नु पर्यो। धेरै ठुलोको आकाङ्क्षा जनताको छैन, साना साना आकाङ्क्षाहरू छन्, साना साना आकाङ्क्षाहरूलाई पुरा गर्दा जनता खुसी हुन्छन्, त्यसैले त्यही आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र जनतालाई लागेका कुराहरू विषयवस्तुहरू पनि वडा कार्य स्थानीय सरकार, तपाईँहरूले बनाएको स्थानीय सरकार हो, तपाईँले मजाले बस्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूको कमजोरी भयो, यहाँनिर समस्या भयो, तपाईँले यो ठिक गर्नुहोस् भनेर बोल्न सक्नुहुन्छ, मजाले राख्न सक्नुहुन्छ होइन। अब त्यसपछि शुद्ध के अरे अशब्द प्रयोग नगरिकन गाली गर्न पनि सक्नुहुन्छ होइन। अब शब्दभरिभरि हाम्रो समाजमा जुन तरिकाले अहिले चले त्योभरि प्रयोग गर्न हुँदैन जस्तो मलाई लाग्छ। त्यसले समाजलाई भोलि आउने पिँढीलाई पनि गलत सन्देश दिन्छ। सबै हिसाबले गाली पनि गर्न सकिन्छ, किनभने तपाईँका प्रतिनिधि हो हामी। त्यस कारण त्यो आधारमा अगाडि बढ्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र हामीले गरेका अहिलेसम्म गर्न नसकेका कामहरू, हामीले गरेका कहीँ कमी कमजोरी छन् भने त्यसलाई सुधारेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु।
पक्कै पनि आफ्नो व्यस्त समयलाई थाँती राखेर हाम्रो स्टुडियोको निमन्त्रणामा हाम्रो यहाँसम्म आएर तपाईँले आफ्ना वडाको गतिविधि, लमही बजारको गतिविधिसँग अन्य कुराहरू राख्ने एउटा अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। म यो सिधा पत्र अनलाइनले पछिल्लो चरणमा जनताका हरेक कुराहरू उठाउने काम गरिरहेको छ। पत्रकारिता भनेको जनताको विषय उठाउने हो जस्तो मलाई लाग्छ। पत्रकारिता त्यस हाम्रो चौथो अङ्ग भनिरहेछौँ नि, चौथो अङ्ग अगाडि बढ्यो भने के हुने रहेछ भने यत्रो ठुलो आन्दोलन नै गर्न पर्दैन जस्तो मलाई लाग्छ। तपाईँहरू जुन उद्देश्यका साथ जनताका विषयवस्तु उठाइरहनु भएको छ यसलाई सधैँ निरन्तरता दिनुहोस्। यहाँहरूको यो सिधापत्र अनलाइन अझै प्रगतिको मार्गमा अगाडि बढोस्। शुभकामना, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रम समय सन्दर्भमा लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रकाश सुवेदी सागरसँग हामीले कुराकानी गर्यौं। पछिल्लो समयमा बजार व्यवस्थापन, अटो भिलेज तथा वडाका पछिल्ला गतिविधिको बारेमा कुराकानी गर्यौं। यसरी हामी अन्य अतिथिहरूसँग पनि अन्य समयमा कुराकानीलाई जोड्नेछौँ र आजको कार्यक्रम समय सन्दर्भबाट म मानव राणा पनि बिदा चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।